इनड्राइभमा प्रोफाइल पिक्चर कसरी चेन्ज गर्ने? साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। साथीहरू, हामीलाई इनड्राइभमा काम गर्दा धेरै राइड रिक्वेस्ट पाउनका लागि प्रोफाइल पिक्चरले पनि धेरै हेल्प गरेको हुन्छ। किनभने हामीले कस्टमरलाई अफर रिक्वेस्ट पठाउँदा सबैभन्दा पहिला कस्टमरको नजरमा प्रोफाइल पिक्चर नै आउँछ। त्यसैले प्रोफाइल पिक्चर राख्दा अलिक क्लियर र राम्रो फोटो राख्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले पनि इनड्राइभर रजिस्टर गर्दा जुन फोटो मोबाइलमा थियो त्यही फोटो राखिदिनु भयो, तर अहिले चेन्ज गर्न मन लाग्यो, अब कसरी गर्ने त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै प्रोसेस स्टेप बाई स्टेप भन्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब भने भिडियोलाई सुरु गरौँ है त। म चाहिँ मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। सबैभन्दा पहिला हामी इनड्राइभर एपलाई खोलौँ। फेयर डिल इनड्राइभर 11 इयर्स, 11 वर्ष पुरानो भइसकेको छ इनड्राइभर है। अब सबैभन्दा सुरुमा म प्यासेन्जर मोडमा गएँ र प्यासेन्जर मोडमा गइसकेपछि मैले जस्तै एउटा रिक्वेस्ट पठाउँछु र गोङ्गाबुकै पठाएँ मैले एउटा, यसैमा पठाएँ, मैले एउटा फाइन्ड ड्राइभर गरेँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ सबैभन्दा पहिला हामीले के देख्छौँ भन्दा प्रोफाइल पिक्चर देख्ने गर्छौँ। सबैभन्दा पहिला हाम्रो नजरमै प्रोफाइल पिक्चर आउने गर्छ, त्यसपछि भनेको नाम, बाइक, त्यो पछिको कुरा हो। सबैभन्दा पहिला हामीले चाहिँ हेर्ने भनेको प्रोफाइल पिक्चर हो। त्यही भएर यसलाई चाहिँ अलिक क्लियर, अलिक राम्रो खालको राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यसलाई अहिले क्यान्सल गरिदिएँ। क्यान्सल गरेपछि ड्राइभर मोडतिर गएँ। अब जस्तै तपाईँहरूले यहाँबाट आफ्नो प्रोफाइल चेन्ज गर्न खोज्नुभयो भने, जस्तै यहाँ हेर्नु, जस्तै यो प्रोफाइल भयो, यहाँबाट चेन्ज गर्न खोज्नुभयो भने के हुन्छ, यहाँ तल देख्न सक्नुहुन्छ, verified driver cannot change mandatory files भनेको छ है, फाइल्स भनेको छ। अब हामीले चाहिँ यहाँबाट यत्तिकै चेन्ज गर्न सकिँदैन। ड्राइभर रजिस्टर भएको छैन भने चाहिँ गर्न सकिन्छ चेन्ज, तर ड्राइभर रजिस्टर भइसकेपछि हामीले आफ्नो मन लाग्दी जतिखेर पनि हामीले यसरी चेन्ज गर्न सकिँदैन है। अब यसलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा छ। यसलाई चेन्ज गर्नको लागि यहाँबाट त भएन, अब हामी जानुपर्ने हुन्छ जिमेलबाट चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै इनड्राइभर सपोर्टमा मेल गरेर इनड्राइभरको अफिसमा मेल गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ हामी मेलको थ्रुबाट चाहिँ चेन्ज गर्दैछौँ। भिडियोलाई हेर्दै गर्नु होला है त। र हामी चाहिँ फेरि मोबाइलको स्क्रिनमा आइसकेका छौँ र सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मोबाइलको जिमेल, यो जिमेल छ, यो जिमेललाई तपाईँहरूले खोल्नुहोला। र यसलाई खोलिसकेपछि बक्सलाई तपाईँले खोलिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ पेन्सिलको आइकन, जस्तै कम्पोज छ, यसमा कम्पोजमा गएर चाहिँ जस्तै यहाँ टूमा, जस्तै यहाँनिर इनड्राइभरको इमेल आइडी तपाईँले हाल्नुपर्ने हुन्छ, support@indriver.com। जस्तै तलतिर आइसकेको छैन है। यसमा चाहिँ तपाईँले मेल गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले CHANG change प्रोफाईल picture भनेर राखिदिनु होला। अब यहाँनिर चाहिँ तपाईँले hello inDrive support team भनेर लेख्नु होला। त्यस पछाडि team please change my profile PHOTO photo। यति लेखिसकेपछि तपाईँहरूले तलतिर चाहिँ नाम लेख्नु होला, एनएम नेम, नेम तपाईँको के छ, जस्तै अब कसैको के छ, कसैको के छ होइन, जस्तै राम पौडेल। त्यस पछाडि सिटी, सिटी, सिटी कहाँबाट हुनुहुन्छ तपाईँ? काठमाडौँबाट, काठमाडौँ। त्यस पछाडि PHONE phone number तपाईँले त्यहाँनिर आफ्नो फोन नम्बर, रजिस्टर भएको फोन नम्बर राखिदिनु होला। यो मैले एउटा देखाउनको लागि मात्रै राखेँ। त्यसपछि तपाईँले यो अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला, एट्याच फाइल। एट्याच फाइल गरिसकेपछि तपाईँले जस्तै कि मैले यसलाई यो फोटोलाई चुज गरेँ, यसलाई सिलेक्ट, यसलाई टिक गरेर यहाँ माथि सिलेक्ट गरिदिनु होला। र यो फोटो यहाँ आइसकेको छ। तपाईँले नि आफूले चेन्ज गर्न लागेको फोटो यहाँ राखिदिनु होला। र सबै कुरा यति कुरा भइसकेपछि तपाईँले माथि hello inDriver support team, please change my profile photo भनेर लेख्नुभयो। त्यसपछि आफ्नो नाम लेख्नुभयो, सिटी लेख्नुभयो। यस सिटीको पछाडि यहाँ एउटा कुरा छुटेछ, कन्ट्री पनि राखिदिँदा राम्रो, कन्ट्री नेपाल। यति गरिसकेपछि तपाईँको चाहिँ सबै काम भइसकेको छ। तपाईँको जिमेल पनि भइसकेको छ है। तपाईँको आफ्नो त छँदैछ, यहाँ माथि छ, अटोमेटिक आउँछ। त्यसरी सपोर्टको तपाईँले यहाँ देखिहाल्नुभयो, support@indrive.com भन्ने चाहिँ आउँछ। त्यस पछाडि आफ्नो फोटो यसरी चेन्ज गरेर राखिदिनु होला। यति गरेपछि तपाईँले यो अप्सन तपाईँले देख्न सक्नुहुन्छ, यसबाट चाहिँ सेन्ड गरिदिनु होला। किन अहिले चाहिँ म गर्दिनँ, किनभने मेरो ठिक छ, मलाई अहिले चेन्ज गर्नु छैन। यति गरिसकेपछि चाहिँ तपाईँको प्रोफाईल फोटो चाहिँ 24 घन्टाभित्र चाहिँ चेन्ज भएर आउँछ। र साथीहरू, तपाईँहरूले यही तरिकाबाट चाहिँ आफ्नो प्रोफाइल पिक्चरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, यही तरिकाबाट हुन्छ। तपाईँहरूले केही समस्या भयो भनेदेखि मलाई कमेन्ट गर्न सक्नुहुनेछ, जस्तै चेन्ज भएन अथवा केही समस्या भयो, केही मिलेन भने कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै आजलाई भिडियो यति नै। भिडियो मन पर्यो भने एक लाइक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि फेरि यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। आजलाई बाई बाई।